मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद प्रवास कार्य समिति हङकङको तर्फ र समितिको सचिव झर्मान लिङ्देनको मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सेवारो, नमस्ते, जय लिम्बुवान, साथै सङ्घीय अभिवादन। मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद प्रवास कार्य समिति हङकङमा स्थापना भएको लगभग 4 वर्ष भयो र यसको केन्द्रीय कार्यालय चाहिँ नेपाल लिम्बुवान दमकमा छ। नेपालमा स्थापना भएको 2062 साल विक्रम सम्वतमा हो र वास्तवमा भन्नुपर्दा मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद एउटा आन्दोलनको जगबाट उठेको र यसको हुर्कने क्रम पनि आन्दोलनमै भयो र अहिलेसम्म पनि आन्दोलन नै गरिराखेको छ। यसले आन्दोलन गर्यो भन्दा नकारात्मक नसम्झिनुहोला। नेपालमा ऐतिहासिक पृष्ठभूमिको आधारमा जातीय पहिचान सहितको नौ लिम्बुवान हुनुपर्छ भन्ने एउटा नारालाई लिएर आन्दोलन गरिरहेको छ, जसमा अन्तर्राष्ट्रिय मापदण्ड प्राप्त ILO 169 को कुरा छ। यसमा सम्पूर्ण त्यहाँ रहेको आदिवासी जनजाति अथवा इन्डिजिनस पिपलहरूको राइट्सको कुरा आउँछ। त्यहाँनिर त्यसले मात्रै त्यहाँको अधिकारहरूलाई सुनिश्चित गर्न सक्छ। यो कुराहरूलाई हामीहरूले आत्मसात गरेर अगाडि बढिरहेको छौँ। अनि अब हामीहरूले अब प्रवास कार्य समिति राखेर प्रवासमा बसेर राजनीति गरिराखेको रहेछ, यिनीहरूले के गर्नु खोजेको होला भनेर आश्चर्य नमान्नुहोला दर्शकवृन्दहरू, किनभने हामीहरूले अहिले यहाँनिर प्रवासमा आएर केही नगरिकन बसे पनि अब हाम्रो दैनिक जीवनहरू त गुजारा भइरहेको छ, तर आफ्नो मातृभूमि अथवा भनौँ आफ्नो देश अहिले राजनीति परिस्थितिले गर्दा एकदम दलदलमा फसेको हामीहरूले प्रत्यक्ष देखिराखेको छौँ। हामीहरूले यो आधारमा डाइरेक्ट नेपालमै गएर हामी राजनीति गर्नु पनि सक्नेछौँ, तर अहिलेको यो अहिलेको यस विकसित संसारलाई हेरेर जाने हो भने हामीहरूले आफ्नै देशमा बसेर मात्रै पनि राजनीति गर्न सकिन्छ भन्ने पनि रहेन रहेछ। अहिले त अब एउटा मोबाइल अथवा एउटा इन्टरनेटको सहाराले अब संसारमा एकैछिनमा हेर्नु सकिने, एकैछिनमा पुग्न सकिने अवस्था हुँदा हामी प्रवासमा बसेर नेपालमा रहेको केन्द्र कार्य समितिलाई डाइरेक्टली भौतिक सहयोग गर्न नसके पनि नैतिक, बौद्धिक तथा आर्थिक सहयोग गर्न सकिन्छ भन्ने कुराले हामीहरूले यहाँ हाम्रो संस्था स्थापना गरेका छौँ र त्यही अनुसार हामी अगाडि बढिराखेका छौँ। त्यो अर्थमा हामीहरूले गरेको राजनीतिको पनि अर्थ साँच्चीकै छ भन्ने हामीहरूले महसुस गरेका छौँ। हामीहरूले यहाँ प्रवासमा बसेर नेपालमा रहेको आफ्नो गाउँघरमा हरेक छरछिमेक दाजुभाइ दिदीबहिनीहरूलाई फोन गरेर हुन्छ कि अन्य कम्युनिकेसनको अन्य माध्यम अपनाएर हुन्छ कि हामीहरूले हाम्रो अस्तित्व, पहिचान र हामी के हो भन्ने कुरालाई त्यो ठाउँमा हामीहरूले लगेर बुझाउन सकियो, यहीँबाट बोलेर भए पनि बुझाउन सकियो भने यो अर्थमा पनि हामी अर्थपूर्ण राजनीति गर्दैछौँ प्रवासमा बसेर भन्ने यो प्रष्ट विचार राख्न चाहन्छु। र अब लागौँ नेपालको वर्तमान परिस्थितितिर। नेपालको वर्तमान परिस्थिति चाहिँ के छ भने अहिले कथित चार दल नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र मधेसी मोर्चा चारवटा दल भएर एउटा सिन्डिकेटको रूपमा आम निर्वाचनलाई अगाडि बढाएको छ। त्यसमा अवैधानिक रूपमा एउटा न्यायपालिकाको मान्छेलाई कार्यपालिकामा ल्याएर राखेको छ। यो भनेको लोकतन्त्रमा शक्ति पृथकीकरणको विरुद्धमा हुन जान्छ। यो भनेको लोकतन्त्रको विरुद्धको कुरा हो। यसमा सबै आम नेपाली जनताहरूले सचेत भएर सोच्नुपर्ने हुन्छ। निर्वाचन भनेको दलीय व्यवस्था भएको मुलुकको लागि र लोकतन्त्रको लागि निर्वाचन भनेको एउटा पवित्र महान पर्व हो। यस पर्वलाई हामीहरूले यसरी अपवित्र बनाउनु भएन। दलीय व्यवस्था भएको ठाउँमा दलले नै निर्वाचन अथवा जेसुकै गरे पनि दलले नै सरकार चलाउनु पर्छ भन्ने हाम्रो मान्यता रहेको छ। सर्वप्रथम त दोस्रो संविधान सभाको चुनाव गर्नुपर्छ भन्ने कुनै पनि आवश्यक नै हामीहरूले देखेको छैनौँ, किनभने पहिलो संविधान सभाको चुनावमा के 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 कारणले कुन कुन ठाउँमा कसरी त्रुटि थियो हो त्यो प्रष्ट पारेर राखिदिएदेखि चार दलले त्यो कुरा हामीहरूलाई प्रष्ट पारिदिएदेखि हामी आफ्नो मुद्दामा प्रष्ट हुने थियौँ। र त्यो सम्पूर्ण कुराहरू अब आफैमा अब त्यो पहिलो संविधान सभा कहिले पनि गलत थिएन होला र अन्तरिम संविधान एकदम राम्ररी लेखिएको छ। त्यसमा भनिएको छ बहुजातीय, बहुभाषिक, बहुधार्मिक र क्षेत्रीय, लिङ्गीय यिनीहरू सम्पूर्ण समस्याहरू समाधान गर्नु के अरे देशको अपरिहार्य आवश्यक छ भनेर अन्तरिम संविधानमा लेख्ने। अनि त्यहाँदेखि पछाडिबाट अब सम्पूर्ण जात जाति, भाषा, धर्म, संस्कृतिहरूले अब उत्पीडनबाट मुक्ति पाउने भन्ने किसिमले अगाडि बढिरहेको अवस्थामा चाहिँ एमाले र काङ्ग्रेसले घोर विरोध गर्यो। त्यसमा अब माओवादीले पनि साथ, नेकपा माओवादीले पनि साथ दिएर पहिलो संविधान सभा विघटन भयो। यसको अर्थ के भने संविधान सभा पहिलो संविधान सभा विघटन हुने भनेर कुनै पनि धारामा लेखिएको छैन अन्तरिम संविधानको, तर पनि यो अवैधानिक रूपमा विघटन गरियो। जबकि संविधान सभाको पहिलो बैठक नै अवैधानिक तरिकाले बसेको म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। लोकतन्त्रमा के हुन्छ भने मान्छे जनताले जनताको लागि जनताद्वारा नै शासन गर्ने भन्ने एउटा सिस्टमलाई लोकतन्त्र भनिन्छ। तर नेपालमा के भइदियो भने जनताले चुनेको प्रतिनिधिहरू सरकारमा जानै पाएन। अब प्रष्ट रूपमा भन्नुपर्दा एमाले काङ्ग्रेसका कति हर्रा नेताहरू नै पहिला के अरे आफ्नो आफू हारेर भए पनि अर्को सिट कब्जा गरेर हारेकै मान्छेहरू गएर सरकारमा बसिदियो अथवा त्यो ठाउँमा गएर बसिदियो। त्यो नै सबैभन्दा पहिलो गल्ती कुरा भयो। लोकतन्त्रमा अर्को कुरा के हुन्छ भने जनताले चुनेर गएको जो व्यक्ति हुन्छ उसले जनताले भनेको जति मुद्दाहरू हुन्छ त्यतिलाई सम्बोधन गर्नु सकेन भने जनताले फेरि ब्याक गर्नु सक्छ अथवा उसलाई रिकल गर्नु सक्छ। यो व्यवस्था हुन्छ। तर रिकलको कुरा त के, उनीहरू आफै हारेर भए पनि आफ्नो सिट कब्जा गर्न गए। यो नै अवैधानिक भएको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। त्यसैले अहिलेको अवस्था चाहिँ के छ भने अब यसरी सुरुदेखि नै अवैधानिक काम गरेर आए, संविधान सभाको विघटन पनि अवैधानिक रूपमा गरेर हत्या नै गर्यो भनौँ होइन, हत्या नै गरेको छ। तपाईँ यहाँहरू सामु प्रत्यक्ष देखिराख्नु भएको छ। अनि अहिले आएर फेरि दोस्रो संविधान सभाको चुनाव हुनुपर्छ भनेर अब गाउँ गाउँमा बिगुल फुकेर हिँडिराख्नु भएको छ। प्रचण्डजीहरू अझै वाइसिएललाई अब चुनावको विरोधीहरूलाई गाउँबाट निकाला गर्ने भन्ने कुराहरू फुकेर अब गाउँ गाउँमा डुलिराख्नु भएको छ। यसको अर्थमा के हुन्छ भने पहिला एउटा राजा थियो, फेरि अर्को राजा आयो भन्ने मात्रै हो। लोकतन्त्र यहाँको जनताले महसुस गरेको छैन। यहाँको कथित ठुला दलका नेता हुन् भन्नेहरूले मात्रै लोकतन्त्र आफैले आफ्नै गोजीमा राखेको देखिन्छ। त्यसैले आम नेपाली जनताहरू, नेपाली नागरिकले अहिले आफ्नो देशको माया जसले गरिराख्नु भएको छ उहाँहरूले चाहिँ एकदम सिन्सियर भएर सम्झिदिनु होला, सिरियस भएर सम्झिदिनु होला अथवा हरेक व्यक्ति व्यक्तिमा राजनीतिक चेतना जगाइदिनु होला। राजनीतिक चेतना जगाउनुको अर्थ के हुन्छ भने अहिलेसम्मको आएको नेपालको परिवेश के छ भने पहिलादेखि हाम्रो बाउबाजेले जुन जुन पार्टीलाई अँगालेर ल्याउनु भएको छ त्यही पार्टीलाई नै हामीहरूले पनि अँगाल्नुपर्छ भन्ने एउटा मूल्य मान्यता राखिएको छ। तर वास्तवमा अब लोकतन्त्र आइसकेपछि हामी के गर्न सक्छौँ भने कुनै पनि पार्टीलाई निजी नगर्ने अथवा स्थायी रूपमा आफ्नो व्यक्तिगत नबनाउने। यसो गरियो भने कुनै पनि कार्यकालसम्मको लागि एउटा राजनीतिक पार्टीलाई भोट दिन सकिन्छ। यदि त्यो राजनीतिक पार्टीले उसको निश्चित कार्यकालसम्ममा काम गर्नु सक्यो भने सक्यो, सकेन भने अर्को पार्टीलाई भोट दिएर गइन्छ। त्यसरी जनता चाहिँ न्युट्रल भएर कुनै एउटा राजनीतिक पार्टीलाई यस्तो होला भनेर एक कार्यकालको लागि विश्वास गरेर अगाडि बढ्यो भने अहिले भएको जस्तो अब नेपालको ठुल्ठुलो राजनीति दलहरू भन्नेहरूमा अब गुन्डागर्दी अथवा के अरे घुसतन्त्र, यो विभिन्न खालको नराम्रो गतिविधिहरू जसरी बढिराखेको छ, यिनीहरूको अन्त्य हुन सक्छ। त्यसैले गर्दा मैले देखेको समस्या चाहिँ के छ भने अहिले सम्पूर्ण नेपाली जनताहरूले राजनीति चेतनाप्रति एकदम अभिरुचि राख्नु जरुरी छ र जो जो सचेत हुनुहुन्छ नजानेको नबुझेकोहरूलाई बुझाइदिनु भयो भने अलि सजिलो हुन्थ्यो, देशले चाँडै निकास पाउँथ्यो भन्ने हो। र अहिलेको स्थिति भनेको अब यो सिन्डिकेट जस्तै गरेर सिन्डिकेट लागू गरेर नै चार दलले चुनाव गर्नु लागिराखेको छ। यो चाहिँ अब लोकतन्त्रको विरुद्धमा छ र शक्ति पृथकीकरणको विरुद्धमा भएकोले यो यस्तो खालको चुनावको लागि हामी साथ नदियौँ र यसको लागि आफ्नो आफ्नो ठाउँबाट विरोध गरौँ भन्ने मेरो आह्वान हो। र यसको फेरि निकास के हो भन्नुहुन्छ भने यसको निकासको लागि पनि सरल छ हैन, अब बोल्न मात्रै सरल पनि होइन, व्यवहारमा गर्दा पनि सरल हुन्छ। त्यसको अर्थ चाहिँ के हो भने गोलमेज सम्मेलन गरेर सबै दलहरूले आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर अगाडि बढेर एउटा सरकार निर्माण गरेर त्यो सरकारले कि त पहिलो संविधान सभालाई बिउताउने र त्यसैबाट रहेको पहिला विवादित मुद्दाहरूलाई फेरि सहमतिमा ल्याउने र सहमति भएको जतिलाई मात्रै लेखेर ल्याए पनि हुन्छ र पछाडि थप्नु पनि मिल्छ। अथवा लोकतन्त्र हो, लोकतन्त्र भनेको संविधान सभामा जे जे लेखियो त्यो मात्रै सही हुन्छ भन्ने छैन, त्यसलाई फेरि एकताल जनता सामु पुर्याउनै पर्छ र जनताले जुन जुन कुरालाई सहमति गर्नुहुन्छ, जुन जुन कुरालाई जनताले मान्नुहुन्छ त्यही कुरालाई फेरि त्यसलाई सच्याउने कार्य हुन्छ र त्यस्तो गरियो भने देशले चाँडो निकास पनि पाउँछ। अर्को के अरे अर्को दोस्रो संविधान सभा भनेर ढङ्ग फुकेर हिँडिराख्नु पनि पर्दैन। देशको त्यत्रो करोडौँ अरबौँ बजेटहरू पनि पहिला त्यत्तिकै खेर गएको छ। त्यत्रो 4-5 वर्ष लामो समयमा त्यत्रो 601 सभासदले खायो भन्ने सम्पूर्ण जनताहरूको अब किटानी छ हैन, त्यो पनि अब त्यो किटानी पनि अन्त्य हुन्छ। र त्यसैले गर्दा अब हामी आह्वान गरौँ सबै दलहरूले आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ त्यागोस् अनि त्यस पछाडि अब एउटा गोलमेज सम्मेलन गरेर भए पनि निर्वाचन गरोस् अथवा पहिलाकै संविधान सभालाई बिउताएर भए पनि संविधान लेखोस् भन्ने हो। संविधानमा हामी नौ जिल्ला लिम्बुवानवासीहरूले के भन्छौँ भने ऐतिहासिक पृष्ठभूमिको आधारमा जातीय पहिचान सहितको सङ्घीय राज्य हुनुपर्छ भन्ने हो हाम्रो भनाइ चाहिँ। जस्तै नौ जिल्ला लिम्बुवान भनेको इतिहासमै भएको कुरा हो। 1831 साउन 22 गते पृथ्वीनारायण शाहसँग सम्झौता गरेको ताम्रपत्रहरू हामीसँग अझै जीवितै छ हैन। त्यही अनुसार हामी एउटा स्वायत्त लिम्बुवान आत्मनिर्णय सहितको सङ्घीय लिम्बुवान राज्य हुनुपर्छ भनेर हामीले आन्दोलन गरिराखेका छौँ। त्यस्तै गरेर ऐतिहासिक पृष्ठभूमिकै आधारमा खम्बुवान, तामाङ सालिङ, नेवा, मगरात, तमुवान यस्तै गरी अन्य राज्यहरू पनि हुनुपर्छ भन्ने हाम्रो माग हो। यसले के गर्छ भने त्यहाँ रहेको जातीय उत्पीडनमा धार्मिक उत्पीडन, भाषिक उत्पीडन, क्षेत्रीय उत्पीडन र लैङ्गिक उत्पीडनहरूको अन्त्य गर्ने र देशलाई चाँडो विकासको बाटोमा लाने सबैभन्दा पहिलो पूर्वाधार र वैज्ञानिक तथ्य यहाँ भेटिन्छ। त्यसैले गर्दा अब अन्य ठाउँमा नअल्झिकन ऐतिहासिक पृष्ठभूमिका आधारमा हामी लिम्बुवानवासीहरूले नौ जिल्ला लिम्बुवान भनेर हामी अगाडि बढिरहेका छौँ। त्यस्तै अन्य आम नेपाली जनताहरूले पनि आफू बसेको ठाउँको, आफू बसेको भूमिलाई तपाईँहरूले पनि अब के रहेछ, कसो रहेछ, यसको इतिहास के रहेछ, हामीले कहाँसम्म जानुपर्ने रहेछ भन्ने कुरा तपाईँहरूले पनि ध्यानमा राखिदिनु होला। र अब त्यस पछाडि भनेको अब खासै अब भन्नै पर्दा कति धेरै कुरा छ है, अब तर अब समयको अभावले गर्दा अब त्यति धेरै कुराहरू पनि अब यहाँहरू सामु राख्न पनि सकिएन, फेरि फेरि पनि राख्दै गरौँला। तर अब मेरो के अरे एकदम अनुरोध भनेको चाहिँ सम्पूर्ण नेपाली नागरिकहरूले नेपाली राजनीतिप्रति चाख राखिदिनु होला र अब नेपाली राजनीति दलहरूले अहिले जसरी एउटा निरङ्कुश रूपमा अगाडि बढिरहेको छ, तिनीहरूलाई चाहिँ सचेत गराउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अहिले हामी लिम्बुवानको, अब लिम्बुवानतिरै जाउँ है। हामीले गरिरहेका राजनीति पनि लिम्बुवानकै क्षेत्रको लागि हो। मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद भनेको नेपालको क्षेत्रीय पार्टी हो, जसले राष्ट्रिय मुद्दामा एउटा के अरे सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च छ, त्यसमा गएर हामी राष्ट्रिय मुद्दाहरूलाई केलाउँछौँ। त्यो भनेको चाहिँ सङ्घीय लिम्बुवान राज्य परिषदको एउटा छाता सङ्गठन हो। त्यसमा हामी सम्पूर्ण नेपालीहरू अटाउन सक्छौँ। त्यसमा सङ्घीय तमुवान राज्य परिषद, सङ्घीय खम्बुवान राज्य परिषद जस्तै जस्तै गरेर अन्य राज्य परिषदहरूलाई एक ठाउँमा ल्याएर राष्ट्रिय स्तरको मुद्दाहरूलाई त्यहाँ केलाउने र सङ्घीय लिम्बुवान राज्य परिषद, सङ्घीय खम्बुवान राज्य परिषद, जुन जुन परिषद आफ्नो आफ्नो ठाउँमा फेरि स्थानीय रूपमा आफै आफैले सरकार चलाउने अथवा आफ्नो स्थानीय राजनीति गर्ने, यो ढङ्गले एउटा एकदम वैज्ञानिक तरिकाले नेपालको विकासको लागि सजिलो हुने खालको तरिकाले र आफ्नो स्थानीय समस्यालाई आफै हल गर्नु सक्ने पावर यसैमा मात्रै हुन्छ भन्ने एउटा वैज्ञानिक सोचले हामी अगाडि बढिराखेका छौँ। र नौ जिल्ला लिम्बुवानवासी सम्पूर्ण लिम्बुवान प्रेमी तथा सङ्घीय प्रेमीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरू लिम्बुवानमा हुनुहुन्छ है, तपाईँहरूको भूमि भनेको लिम्बुवान हो, यो इतिहासमा छ हो। त त्यहाँको लिम्बू जातिहरू त्यसमा सबैभन्दा पहिला उनीहरूले बसोबास गरे अथवा त्यहीँ उत्पत्ति भए, त्यो अर्कै कुरा हो। त्यसैले गर्दा उत्पत्ति भएको थियो, त्यहीँनिर बसोबास गरेको थियो, त्यही भएर उहाँहरूको जातीय पहिचान राख्नु खोजेको मात्रै हो। अन्य कुनै पनि ठुलो त्यहाँनिर यस्तो के अरे उनीहरूकै मात्रै हाबी हुने, उनीहरू मात्रै त्यहाँ निरङ्कुशता हुने भन्ने कुरा कहिले पनि हामीले भनेको छैनौँ। त्यसरी उनीहरूको एउटै जातिको मात्रै हाबी हुने अथवा एउटै जातिले मात्रै निरङ्कुश रूपमा राज्य गर्ने भएदेखि त हामीहरूले पक्कै पनि त्यो लिम्बू राज्य भनेर हामीहरूले माग गर्थ्यौँ होला, तर कदापि हामी त्यो पक्षमा छैनौँ। अहिले आधुनिक युग छ, मान्छेले भनौँ अथवा जनताले जे चाहन्छ त्यो नै देश हो, जनता भनेको नै देश हो है। जनता बिना कुनै पनि देश हुन सक्दैन र जनताको चाहना त्यो छैन लिम्बुवानमा। लिम्बुवान भनेको अहिले 1831 पछाडि अहिलेको आधुनिक लिम्बुवान हो। यो अहिलेको आधुनिक लिम्बुवानमा हरेक जात जाति, हरेक क्षेत्रको, हरेक भाषाको, हरेक धर्मको मान्छेहरू त्यहाँनिर बसोबास गरिआएको छ। त्यसैले गर्दा नौ जिल्ला लिम्बुवानवासी सम्पूर्ण दर्शकवृन्दहरू अथवा बुद्धिजीवीहरूमा म के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूकै हो लिम्बुवान भनेको, भोलि गरेर गरिखाने पनि तपाईँहरूले नै हो है। त्यसैले गर्दा के भन्न चाहन्छु भने तपाईँहरू सबै सचेत भएर बस्नुहोला। राज्यमा, देशमा भएको देशप्रेमी साथीहरूले पनि अथवा देशप्रेमी जनताहरूले एकदम सचेत भएर अगाडि बढिदिनु होला। यो निरङ्कुशताबाट अब टाढा रहनु हाम्रै हातको कुरा हो। हामी विदेशमा बसेर देशको लागि यत्रो चिन्ता गरिराखेका छौँ। यो भनेको हाम्रो भूमिको माया हामीहरूलाई यहाँ आएपछि एकदम फिल भएको छ अथवा हामीले एकदम महसुस गरेका छौँ। के हो आफ्नो मातृभूमि भनेको, आफ्नो र आफू जन्मेको ठाउँ भनेको के हुँदो रहेछ र आफ्नो अस्तित्व र पहिचान भनेको के हुँदो रहेछ। अनि त्यसको साथै अहिले हामीहरूले भनिराख्दा अस्तित्व अस्तित्व भनेर भनिराख्दा आफूले आफ्नै मात्रै अस्तित्व उठाउने पनि होइन, सहअस्तित्वको कुरा पनि गर्नुपर्छ। लिम्बुवानमा अन्य जात जातिहरू पनि हुनुहुन्छ है, लिम्बुवान बाहेक, लिम्बू बाहेक। त्यसैले गर्दा त लिम्बुवान भनेर भनिएको, नभए लिम्बू राज्य भनेर हामीले डाइरेक्ट भन्न सक्थ्यौँ होला। तमुवानमा तमु राज्य मात्रै भनेर भन्न सक्थ्यौँ होला। तर अहिले आधुनिक जमाना त्यो छैन र अहिले हरेक किसिमले दृष्टिले गर्दा त्यो राज्यको कल्पना पनि सम्भव छैन। त्यसैले गर्दा लिम्बुवान हुनुपर्छ, तमुवान हुनुपर्छ र त्यहाँनिर अस्तित्व र सहअस्तित्वलाई हामीहरूले सम्मान गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र अहिलेको वैज्ञानिक दृष्टिकोण पनि यही देख्न पाइन्छ। यो गरियो भने देशले चाँडै निकास पाउँछ। हरेक जातिहरू भनेको नै देश हो, हरेक त्यहाँको जनता भनेको नै देश हो है। त्यसैले गर्दा नौ जिल्ला लिम्बुवानवासीहरूले अब यो पार्टी उस्तो, त्यो पार्टी उस्तो, यो पार्टी यस्तो भयो, त्यो पार्टी यस्तो भयो भन्नुभन्दा पनि तपाईँहरूले को पार्टीले के गर्दैछ त्यो कुरालाई आफैले मूल्याङ्कन गरेर आफ्नो मनमा राखिराख्नुहोला। जब निर्वाचन आउँछ, स्वच्छ लोकतान्त्रिक ढङ्गमा जब निर्वाचन गरिन्छ देशमा, त्यस पछाडि तपाईँहरूले यो पार्टी त्यो पार्टी नभनी आफूले आफै निर्णय गरेर यो पार्टीले यो काम गर्ला भनेर तपाईँहरूले त्यो ठाउँमा भोट दिनुभयो भने अवश्य पनि एक सक्षम व्यक्ति नेतृत्वमा पुग्छ होला र देशले चाँडै निकास पाउँछ होला भन्ने मेरो किटान छ। र अहिले एकदम राजनीति परिस्थिति अन्यलमा भएको जस्तै देखिन्छ, तर त्यति साह्रो तपाईँहरू चिन्तित पनि नहुनुहोला। संसारलाई हेरेर जाँदा संसारको इतिहासहरू पनि त्यस्तै त्यस्तै छ। कति ठाउँमा तिन ताल चार तालसम्म अब संविधान सभाहरू भङ्ग भएको पनि देखेका छौँ। कति ठाउँ अब केन्द्रीकृत राज्यहरू सजिलैसँग सङ्घात्मकमा गएको, कति ठाउँमा अब सङ्घात्मक व्यवस्था भएको देशहरू एकात्मक राज्यतिर गएको पनि छ। तर अब अहिलेसम्म विश्वको इतिहास हेर्दा एकात्मक राज्यभन्दा सङ्घात्मक राज्य चाहिँ बेसी विकसित भएको देखिन्छ। त्यसैले गर्दा युगको माग पनि सङ्घात्मक राज्य नै रहेछ भनेर हामीहरूले सङ्घीय गणतन्त्र र धर्मनिरपेक्ष र भएको धर्मनिरपेक्ष सहितको सङ्घीय राज्य हुनुपर्छ भन्ने हाम्रो माग हो। र भोलि हामीले गर्दा पनि त्यही नै गर्नुपर्छ र आम नेपाली जनताहरूले बुझ्दा पनि त्यही नै बुझ्नुपर्छ भन्ने हाम्रो किटानी हो। र अन्य लिम्बुवानमा भएको लिम्बुवानजन्य, माफ गर्नुहोला, लिम्बुजन्य भने लिम्बुवानजन्य पार्टीहरूलाई म के अनुरोध गर्दछु भने हामीहरूले हाम्रो अस्तित्व र पहिचानको लागि लडिराखेको छौँ। यदि साँच्चीकै हो भने हामी एक ठाउँमा गोलबन्द हुन सक्छौँ। यदि एक ठाउँमा गोलबन्द हुनै सक्दैनौँ भने पनि एउटा निश्चित मुद्दासम्म हामी मोर्चाबन्दी गरेर भए पनि आफ्नो पहिचान जोगाउन, आफ्नो अस्तित्व जोगाउन त्यहाँसम्म जान सक्छौँ। त्यसैले गर्दा तपाईँहरू पनि आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि राज्यको स्वार्थ चाहिँ के हो, राज्यलाई के चाहिएको छ र युगको माग के हो भन्ने कुरातिर तपाईँहरूले बेसी ध्यान दिनुभयो भने हामीलाई हाम्रो नौ जिल्ला लिम्बुवान प्राप्त गर्नु पनि त्यति गाह्रो कुरा हुन्छ जस्तो लाग्दैन। तर अब तपाईँहरूले आफ्नो व्यक्तिगत स्वार्थमा लागेर 2-4 करोडमा दुई चारवटा घरतिर घरेडीतिर बिक्री भइदिनु भयो भने अब हाम्रो भन्नु पनि केही छैन। र अब हुन त अब जनताहरूले यो कुरालाई राम्ररी नै बुझ्न सक्नुहुन्छ जस्तो मलाई लागेको छ र बुझ्नु पनि पर्ने हुन्छ। त्यस पछाडिको नतिजा त्यही हुन्छ। र जनताहरूले पनि जो जो यसरी लाग्छन् र गलत ढङ्गबाट राजनीति गर्नु चाहनुहुन्छ भने तपाईँहरूले पनि यस्तो खालको मान्छेलाई अवश्य पनि दण्ड दिनैपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। र हाम्रो संस्थाबाट पनि हामी यसै भनिराखेका छौँ, गलत काम नगरौँ है, गलत काम जो जो गर्छ तिनीहरूलाई कारबाही गर्नैपर्छ भन्ने हाम्रो एउटा मूल नारा पनि छ र हामी त्यही अनुसार त्यही ढङ्गबाट हामी अगाडि बढिराखेका छौँ। र अब अन्त्यमा मलाई यस ठाउँमा त आएर तपाईँहरू सामु प्रस्तुत हुने मौका दिनुहुने bagaicha.com का रिपोर्टर्स आदरणीय दाइ कृष्णराज लौतीज्यूलाई पनि म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र अन्य धेरै कुराहरू छ, मौका मिले कुनै दिन अन्य बातचित गर्दै गरौँला है। र भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सेवारो, नमस्ते, जय लिम्बुवान सङ्घीय।